भर्खरै स्टार्ट गरेका छौँ हामीले, चार पाँचवटा अस्पतालमा आएको छौँ। सर्वप्रथम त धेरैको दर्ता नै छैन, दर्ता छैन, डकुमेन्टेसनहरू पुरा भएको छैन र सञ्चालन गरिसकेको छ, लगानी गरेर सञ्चालन गरिरहेछ। उहाँहरूको भनाइ चाहिँ हामीले सञ्चालन त्यो मेन त प्रोसेस अस्पताल सञ्चालन गर्नुको लागि पहिला त दर्ता मापदण्ड पुरा हुनु पर्यो। मापदण्डमा थोरै कमी कमजोरी हुन सक्छ त्यो पूर्वाधारमा धेरै उसमा, तर एउटा चाहिँ इथिक्स हुनु पर्यो, एउटा चाहिँ नर्म्स जुन छ त्यो त कम्तीमा मेन्टेन गर्नु पर्यो। उहाँहरूको सफाइको, उहाँहरूको चाहिँ अब स्पेसको कुरो भयो, दर्ता हामी त अहिले फर्स्ट दर्ताकै पिरियडमा खोजिरहेको छौँ, त्यही भेटिरहेको छैन। जब दर्तै छैन भने त्यो त 100% अनलिगल भयो नि त। त्यस कारण चाहिँ पहिला चाहिँ हाम्रो फोकस त्यहाँ चाहिँ उहाँहरू चाहिँ दर्ताको प्रोसेसमा जाओस्, दर्ता भए पछाडि मात्रै हामी चाहिँ उहाँहरू चाहिँ ल्याबमा इमर्जेन्सीमा जुन 39 किसिमको मेडिसिन हुनुपर्छ त्यो मेडिसिन छैन, त्यहाँ चाहिँ जुन एउटा चाहिँ क्राइटेरिया हुनुपर्छ त्यो छैन। धेरै ठाउँमा फोहोर मैलाहरू त्यतिकै एकैवटा प्लास्टिकमा बाँधेको छ। ती विषयहरू धेरै सेन्सिटिभ विषयहरू अहिले पाइरहेछौँ। अझै हामी निरन्तर छलफल
अब छ्याप छ्याप यो।
तपाईँसँग डकुमेन्ट छ भने त्यो चलाउनुहोस्, छैन भने पहिला आज भएका पेसेन्टलाई सम्बन्धित तपाईँका जहाँ सुरक्षित अस्पताल छ त्यहाँ तपाईँ सिफ्ट गर्नुहोस् र आफ्नो कार्यालयमा तालचा लगाएर प्रदेश सरकार अथवा स्थानीय सरकारले तपाईँ सहयोग गर्नुहोस्। पहिला डकुमेन्टेसनको पार्ट रेडी गर्नुहोस्, त्यस पछाडि सञ्चालन गर्नुहोस्।
लाइन चलाउनु के काम छ त? छिटो काम लाग्यो।
माथिको त के हो यार?
एक्सपायर हुनुभयो।
माथिको माथि।
डाक्टर साहबको आउनु, डाक्टर साहब।